जीवनमा सबभन्दा ठुलो चिज दुई चिज हुँदो रहेछ, एउटा जीवन, अर्को शक्ति। जबसम्म मानिसले आफ्नो जीवन के हो त्यो कुरा बुझ्न सक्दैन तबसम्म उसको त्यो जीवन बेकार छ, त्यो जीवन उसको धिक्कार छ, त्यो जीवन उसको लागि जीवनकै सबभन्दा नमिठो र असभ्य जीवन बन्नेछ। मैले प्रत्येक कुरा तपाईँलाई यो लाइभबाट भनिरहँदाखेरि तपाईँको अहिले होस उड्नेछ, तपाईँले सोच्नुहुनेछ ओहो यस्तो पनि रहेछ भन्ने कुरा हुनेछ। तपाईँलाई म आज यस्तो एउटा सत्य बताउन जाँदैछु, यस्तो कुरा भन्न जाँदैछु नि, तपाईँको भित्र मनदेखि लिएर दिमाग हल्लिनेछ, दिमाग काप्नेछ, के कुरा हो त्यस्तो भन्ने तपाईँको मनले सोच्दै हुनुहुन्छ। देश कतातिर जाँदैछ, देश कतातिर जाँदैछ। आज भोलि प्रत्येक फेसबुक खोल्नुहोस्, युट्युब खोल्नुहोस्, एउटा न एउटा मान्छे मरेको घटना आउँदैछ। कोही काहीँ मऱ्यो, कसले छोरीले बलात्कार गर्यो, बाउ हरायो, आमा गायब भयो, आमा काटियो, छोरा काटियो, नवलपरासीमा हावाहुरी आयो, भूकम्पको धक्का बझाङमा आयो, पश्चिममा आयो, उत्तरमा आयो। तर मैले यो कुरा त पहिले भनेको थिएँ नि, आउँछ हावाहुरी चल्छ, मजाक उड्यो, हावाहुरी चल्छ, असार कसरी भन्नुपर्छ भन्ने भयो। भूकम्प आउँछ भने मान्छेले पत्याउँदै पत्याएन। हिजो रामेछापमै गयो, बझाङमै गयो, कहाँ कहाँ जान्छ, ठुलो आउनु त बाँकी नै छ, भर्खरै त सुरुवात हो, यो त भर्खर जिस्किने कुरा हुँदैछ, यहाँ त केटाकेटी खेलाइ हुँदैछ होइन, सुन्नु बाँकी छ। सुन्नुहोस्, तपाईँहरूको सबैको होस उठ्छ, होस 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 उठ्छ। ध्यान दिएर मेरो लाइभ सुन्नुहोस्। म अनुहार देखाउन अहिले असमर्थ छु अहिलेको अवस्थामा, त्यही भए नि म तपाईँलाई मेरो आवाजबाट भन्दैछु। अचम्म छ, संसार गोलो छ, पृथ्वी गोलो छ, पाप बढ्यो, पाप बढ्यो, पाप बढ्यो, कति भन्नु पाप बढ्यो, कति बोल्नु म, कति कराउनु मिडियामा आएर मलाई पागल भन्न थालिसके मान्छेहरूले। म पागल होइन, मैले बारम्बार भनिसकेको छु। पाप बढ्यो, आमाले छोरा काट्यो, आफ्नै छोराले आफ्नै आमालाई बलात्कार गर्यो, पाप धेरै बढ्यो, शनि र बृहस्पतिको मिलन हुने समय आयो, अब हुन्छ, केही नराम्रो हुन्छ। मैले भने, मैले बारम्बार भने, मलाई प्रत्येक मिडियाले सोद्धाखेरि अर्जुनजी अब कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ भन्दाखेरि मैले भने प्लिज, नेपालमा ठुलो दुर्घटनाको योग बनिरहेको छ, ठुल्ठुलो राष्ट्रिय नेताको निधन हुन सक्ने अवस्था बनिरहेको छ, होसियार हुनुहोस्, होसियार हुनुहोस्, होसियार हुनुहोस्, होसियार हुनुहोस्। कसैले पत्याएनन्, तर आखिरमा त्यो घटना गएर घटेरै छाड्यो। मैले जे हुन लागे त्यो प्रत्येक कुरामा मैले केही समय अगाडि नै भने, महिना समेत तोकेर भने, दिन समेत तोकेर भने, यति गतेदेखि यति गतेसम्म भने, मेरो शक्ति मेरो सामर्थ्यले जतिसम्म भ्यायो मैले त्यो कुरा भने। अब तपाईँको आज होस उठ्छ, एउटा कुरा सुन्दाखेरि अचम्म मान्नुहुन्छ। अब तपाईँलाई म बताउँछु 12 र 19 को कथा। 12 र 19 को कथा सुन्दाखेरि अचम्म लाग्छ, 12 र 19 को पनि केही कथा होला, तर 12 र 19 को एउटा कथा छ, जुन कुरा कथा तपाईँले सुन्नै पर्छ। तपाईँले सुनेपछि तपाईँको होस उठ्छ। सक्नुहुन्छ सक्दो सेयर गर्नुहोस्, अगाडि बढाउनुहोस्। र तपाईँलाई म आज 12 र 19 को एउटा कथा सुनाउँछु। नेपाल र भारतको सन्धि टुट्यो कहिले? मार्च 12 गते। नेपाल र भारतको सन्धि इन्डियामा कहिले टुट्यो? मार्च 12 गते। भूकम्प कहिले गयो? वैशाख 12 गते। इराकमा कतिजना मान्छे मारियो? 12 जना मान्छे मारियो। यो तिनवटा बाह्रमा एउटा कथा थियो, 12 12 12। यो 12 मजाक थिएन, यो तिनवटा 12 छ नि, तिनवटा 12 मजाक थिएन। ध्यान दिएर सुन्नुहोस्। नेपालको सन्धि कहिले टुट्यो? 12 मार्च टुट्यो। त इराकमा कतिजना मान्छे मर्यो? 12 जना मान्छे मर्यो। र तपाईँको भूकम्प कति गते गयो? 12 गते नै गयो। यो तिनवटा कुरा मजाक थिएन, कडीमा कडी थियो। राजाले नारायण हत्याकाण्ड कहिले घट्यो? 19 गते घट्यो। राजाले श्रीपेज कहिले गते खोल्यो? माघ 19 गते खोल्यो। 19 नै कथा थियो, यहाँ हरेक कथा थियो। 12 गतेको कथा थियो, 19 गतेको कथा थियो, यहाँ हरेक चिजमा कथा थियो। ए अबुझहरू, ए मनुष्यहरू, ए अबुझ मनुष्यहरू, तिमीहरूले ढुङ्गा पुजेर केही गर्दैनौ, ढुङ्गा पुजेर केही हुन्न, ढुङ्गामा भगवान छैन, यो कुरा लेखेर राख। भगवान गोरखनाथले भन्नुभएको छ, जे गोरखले भन्नुभएको छ, मान्छेहरू मूर्ख छन्, मान्छेहरू ढुङ्गालाई पुजेर बसिरहेका छन्, भगवान म यहाँ स्वयं छु। गोरखनाथले भन्नुभएको छ, भगवान म यहाँ स्वयं छु। गोरखनाथले भन्नुभएको, गोरख मलाई मान्छेले पुज्दैनन्, तर मान्छेले ढुङ्गा र मूर्तिलाई पुजिरहेका छन्, जसको अर्थ नबुझिकन। होइन? मलाई मजाक उडाइयो, लेखियो, मलाई अनेक शब्दको कुराहरू लेखियो, ठिक छ, मान्छेले मलाई पागल भनोस्, बौला भनोस्, फटा भनोस्, ढाका भनोस्, चोर भनोस्, भाते भनोस्, उसको मस्तिष्क जति छ, उसको पावर जति छ, उसले त्यही बोल्छ। किनकि जो जस्तो छ उसले त्यस्तै देख्छ। संसारको यो नियम हो। मैले एउटा अर्थ पनि दिएँ, एउटा इन्टरभ्यूमा सोधियो धर्म हुन्छ, इस्लाम छ, मुस्लिम छ, बुद्धिस्ट छ, क्रिस्चियन छ, मैले उत्तर दिएँ सबै भगवान छ। मलाई लेखेर आएको थियो ओम 25 उर्दू अक्षर र त्यहाँबाट तपाईँको सुतेको काठ बनिएको थियो। ओमको अर्थ हिन्दू पनि छ, तपाईँको चाहिँ 25 अर्थ तपाईँको क्रिस्चियन पनि छ, तपाईँको इस्लामको अर्थ मुस्लिम पनि छ र त्यो जुन सुतेको जुन काठ सिख पनि छ। मैले यो प्रत्येक शब्दको अर्थ दिएँ।
तर मान्छेले बुझ्न सकेन, किनकि हामी मनुष्य त होइनौँ, मान्छे हो, पाप लोभ मोह भए सबै कुराले भरिएको छ। किन मान्छेहरू अर्थ बुझ्दैनन्? किन मान्छेहरू ढोङ्गीलाई पुज्छन्, ढोङ्गीले गरेको भविष्यवाणी मिल्दैन अनि मजाक उडाउन थाल्छ, युट्युबमा आएर अनि तपाईँको बदनाम गर्न थाल्छन्, यसले यसो भन्यो त्यसले त्यसो भन्यो। आओस् न मसँग, सात पुस्ताको नाम भनिदिन्छु, सात पुस्ता कहाँ जन्मे कहाँ छ त्यो पनि म भनिदिन्छु। त्यति मसँग शक्ति र सामर्थ्य छ। कुनै मान्छेले आर्ट गरेर नआए हुन्छ, मलाई कमेन्ट गरेर तपाईँले कुनै कमेन्ट गर्नु पर्दैन, मसँग स्वयं आएर भेटे हुन्छ अनि आएर भने हुन्छ म फटा हो, ठग हो, डाका हो, त्यो कुरा तपाईँको चाहिँ होइन, आएर मलाई भने हुन्छ। मैले बुझेको छु र मैले आज कसम खाएको छु, मैले आज कसम देखेको छु, विनाशमा जाँदैछ, सबै सुध्रिनु आवश्यक छ। धर्मलाई अनुसरण गर, पाप नगर, झुटो नबोल, कसैलाई असत्य गरेर नमान, ढुङ्गालाई पुजेर नबस्छ। तिम्रो ढुङ्गालाई पुजेर केही पनि हुन्न, ढुङ्गालाई पुजेर तिमीले पैसा चढाएर 500 लड्डु चढाएर 500को नोट चढाएर भगवान् तिम्रो अगाडि कहिले खुसी हुन्न, घन्टी बजाएर कहिले धर्म हुँदैन। यो कुरा लेखिराख है। महात्मालाई म यही कुरा बताउँदैछु, मैले बारम्बार भन्दैछु, मेरा कुनै पनि कुरा मजाक होइनन्। इतिहासमा मेरो नाम लेखिएको छ र म आजको मान्छे होइन, मेरो हजारौँ वर्ष अगाडिदेखि मेरा किताबमा नाम छन्, त्यो किताब पनि म चाँडै लिएर आउँदैछु। अनि तपाईँहरूको आँखा फाडिनेछ, हेर्दाखेरि डर लाग्नेछ तपाईँलाई मेरो कुराहरू सुन्दाखेरि, बुझ्नुभयो? मेरो कुराहरू सुन्दा र मेरो तपाईँको बारेमा तपाईँ बुझ्दाखेरि तपाईँको आँखा फाडिनेछ। मेरो बारेमा आजभन्दा हजार वर्ष अगाडि किताबमा लेखेको छ, त्यो किताब मैले भर्खर भेटाएको छु, पत्ता लगाएको छु, त्यो पनि सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस्। पश्चिममा भूकम्प दुईचोटि गइसक्यो, बझाङ र लमजुङमा, अब ठुलो जान बाँकी छ, अझै मान्छेको मृत्यु हुन बाँकी छ, सबै चिज हुन बाँकी छ। मलाई यो त्रास र क्रोध थिएन, तर यो त्रास र क्रोध ल्याउन कतिपय मान्छेको हात छ। त्यही भएर हेर्नुहोस् आँखाले अनि बोल्नुहोस्, अनि हेर्नुहोस् अनि बोल्नुहोस्, जे मन लाग्छ भन्नुहोस् अनि मलाई भन्नुहोस्। आज मलाई गाली गर्नेले भोलि मेरो खुट्टामा आएर शरण पर्नुपर्नेछ, तब म उसँग बोल्नेवाला छैन, त्यो पनि लेख्नुहोस्। म त्यसै आएर यो जे मन लाग्छ त्यही कुरा म बोलिरहेको छैन, म यथार्थ बोलिरहेको छु। म देख्न सक्छु, मसँग क्षमता छ, यति धेरै अहमता र मलाई मृत्युदण्डसम्म दे भन्ने मेरो सामर्थ्य कम छैन। मलाई मृत्युदण्ड मैले किन दिएँ भन्ने भन्दाखेरि मसँग शक्ति छ, मलाई थाहा छ मैले बोलेको कुरा पुग्दैछ, पुग्नेछ, पुग्नेवाला छ, नजिक छ। अब रगतको होली खेल्ने दिन त आउँदैछ, रगतको होली खेल्ने दिन आउँदैछ। तपाईँका साइन्स र टेक्नोलोजीका बच्चाहरू, साइन्स र टेक्नोलोजीमा भिजेका मान्छेहरू, तिमीहरूको होस उड्ने बेला आउँदैछ, होस उड्नेछ भनेको होइन कसैले। ज्योतिषीले कसरी हेर्छ, फेस रिडरले कसरी हेर्छ, शक्ति के हो म देखाउँदैछु, ढुङ्गीहरूको चिज म बताउँदैछु। मैले भनेको छु मेरा भविष्यवाणीहरूले ठुल्ठुला तान्त्रिक ज्योतिषी र माताहरू फ्लप खानेछन्। लेखेर राख्नु किताबमा, डायरीमा 22 नम्बर आजको मिति समेत हालेर राख्नु, लेख्नुहोस्। मेरो भविष्यवाणीले ठुल्ठुला तान्त्रिक ज्योतिषीहरू माताहरू सबैको भविष्यवाणी फेल खानेछ, मेरो नाम इतिहासमा लेखिनेछ। मैले यो मजाक गरेर भनेको होइन, लेखेर राख्नुहोस्, मेरो आवाज यो रेकर्ड गरेर राख्नुहोस्, स्क्रिनसट खिचेर राख्नुहोस्, किनकि मसँग त्यति आँट र सामर्थ्य छ। मैले जीवनमा भगवान्लाई देखेको छु, भगवान्लाई बुझेको छु, भगवान्लाई जानेको छु र भगवान्लाई मैले अनुसरण गरेर यहाँसम्म आएको हो। यो कुरा कसैले पनि नबिर्सी बक्सियोस्। म जे शब्द बोल्छु त्यो शब्दलाई टिपेर राख्नुहोस्, कपीमा राखेर राख्नुहोस्, मिति समेत मैले दिएको छु। अवस्था खराब छ, पश्चिम र दक्षिण खतरामा छ, मैले बारम्बार भनिरहेको छु, एकदम होसियार भएर बस्नुहोस्। भन्दै भन्दै आजको लागि म यो लाइफलाई म यहीँ काट्छु। मैले ठुलो आवाज गरेर म घमण्ड गरेर रिस गरेर आएको होइन, यो कुरा हजुरले बुझ्नुहोस्। तर यथार्थ भन्न आएको, जब मान्छेले सुमधुर र मधुर आवाजमा बुझ्दैन भनेपछि मैले यो आवाज बोल्नुपर्छ। मैले डर त्रास कसैले देखाएको होइन, यथार्थ बोलेको हो। यदि कसैलाई डर त्रास देखाएको लाग्छ भने ठिक छ। र यो अर्को कुरा एकजना सरले यहाँ लेख्दै हुनुहुन्छ, डर त्रास नदेखाउनुहोस् प्रभु, मर्ने परे मरौला, सतीले सरापेको देश। तर यो गलत हो, यो सतीले सरापेको देश पनि होइन, यो केही पनि होइन, यो यथार्थ भगवान्को देश हो, शक्तिको देश हो, यो समृद्धिको देश हो, यो एकदम भगवान्को मात्र देश हो। यो हजुरले एकदम याद गर्नुहोला। र एकदम मैले यथार्थ भनेको छु, मैले हरेक कुरा तपाईँको शब्द शब्दमा बुझेको छु, भनेको छु। र एकजना लेख्दै हुनुहुन्छ, धार्मिक मान्छे यति आक्रोश नहुनु राम्रो हो। होइन, मसँग मैले आक्रोश पोखेको होइन, मेरो आवाज ठुलो हो, मैले आक्रोश दिएर घमण्ड गरेको छैन, मैले यथार्थ बोल्न आएको हो। तपाईँले सुनिहाल्नुभयो, सानो आवाजले बोल्दा नसुन्दा होइन, ठुलो आवाजले बोलेको हो। यो लाइफलाई सकभर धेरैसम्म पुऱ्याउनुहोस्, धेरै कुरासम्म पुऱ्याउनुहोस्। सबै कुरा मैले भनिसकेको छु। र तपाईँको चाहिँ मैले यही भन्न चाहन्छु, तपाईँहरूको जीवनमा समृद्ध छ, सफलता छ, तर हामीले धर्मभित्र रहेका कुराहरूलाई कतिपय कुरा अनुसरण गरेर अगाडि बढ्नुपर्ने हुन्छ, बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो सबै कुरालाई हामीले भनेको तपाईँको चाहिँ बुझेर अगाडि बढ्न आवश्यक छ। तपाईँ सबैले हेर्नुहोला। भन्दै भन्दै म यसलाई छुट्टिन्छु। हस् त, नमस्ते, जय शम्भु, जय महादेव।